अध्याय-12, भक्तियोग। एवं सततयुक्ता ये भक्तास्त्वां पर्युपासते। ये चाप्यक्षरमव्यक्तं तेषां के योगवित्तमाम्। केही मानिसहरू हजुरको भक्तिमा निरन्तर निमग्न हुन्छन् र केही अव्यक्त निराकार ब्रह्मको उपासना गर्दछन् भने यी दुईका कुन चाहिँलाई बढी पूर्ण वा सिद्ध मान्ने हो? तात्पर्य, कृष्णले अहिलेसम्म साकार स्वरूपका बारेमा, निराकार स्वरूपका बारेमा र विराट स्वरूपका बारेमा व्याख्या गरिसक्नु भएको छ र सबै प्रकारका भक्त तथा योगीहरूको वर्णन पनि गरिसक्नु भएको छ। साधारणतया आध्यात्मवादीहरूलाई दुई वर्गमा विभाजित गर्न सकिन्छ। तीमध्ये पहिलो निराकारवादी हो र दोस्रो साकारवादी। साकारवादी भक्तहरू आफ्नो सम्पूर्ण शक्ति लगाएर भगवानको भक्ति गर्दछन् र निराकारवादीहरू चाहिँ प्रत्यक्ष रूपले कृष्णका सेवामा नलागे पनि निराकार अव्यक्त ब्रह्मको ध्यान गर्दछन्। यस अध्यायमा परम सत्यको अनुभूतिका विभिन्न विधिहरूमध्ये भक्ति योग नै सर्वश्रेष्ठ विधि हो भनिएको छ। भगवानको सङ्गत वा सानिध्य चाहनेले भक्ति योगद्वारा प्रत्यक्ष रूपले भगवानको आराधना गर्ने व्यक्तिलाई साकारवादी भन्दछन् भने निराकार ब्रह्मको ध्यानमा संलग्न हुनेलाई निराकारवादी भन्दछन्। अर्जुनले यहाँ यी दुई विधिका कुन चाहिँ विधि श्रेष्ठ हो भन्ने प्रश्न गरिरहेका छन्। हुन त परम सत्यको अनुभूति गर्ने अनेकौं विधिहरू छन्, तापनि यहाँ यो अध्यायमा कृष्णले भक्ति योग नै सबैभन्दा उत्तम हो भन्ने संकेत गर्नुभएको छ। यो नै भगवानको निकट पुर्याउने सबैभन्दा सोझो र सरल मार्ग हो। भगवद् गीताको दोस्रो अध्यायमा भगवानले जीवात्मा भौतिक शरीर नभएर आध्यात्मिक स्फुलिङ्ग हो र परम सत्य चाहिँ आध्यात्मिकताको पूर्णता हुनुहुन्छ भन्ने व्याख्या गर्नुभएको छ। सातौं अध्यायमा जीवात्मा पूर्ण परमात्माको अंश भएको हुनाले उसले आफ्नो सम्पूर्ण ध्यान पूर्ण परमात्मातिरै केन्द्रित गर्नुपर्दछ भनिएको छ। फेरि आठौं अध्यायमा भनिएको छ, शरीर छोड्ने समयमा यदि कसैले कृष्णको चिन्तन गर्दछ भने ऊ मृत्युपछि तुरुन्त आध्यात्मिक जगत वा कृष्ण लोकमा पुग्दछ। छैठौं अध्यायको अन्त्यमा भगवानले हृदयमा सदा सर्वदा कृष्णकै चिन्तन गर्ने व्यक्ति सबै योगीहरूमा सर्वाधिक परिपूर्ण योगी मानिन्छ भन्नुभएको छ। यसरी प्रत्येक अध्यायको अन्त्यमा मानिसलाई कृष्णको सगुण साकार स्वरूपप्रति अनुरुक्त हुनुपर्दछ भन्ने निष्कर्ष निकालिएको छ, किनभने यो नै सबैभन्दा उच्च कोटिको आध्यात्मिक अनुभूति हो। यति हुँदाहुँदै पनि कोही कृष्णको सगुण साकार स्वरूपप्रति अनुरुक्त हुँदैनन्। साकार स्वरूपप्रति उनीहरूको दृढ विकर्षण हुन्छ र उनीहरू भगवद् गीताको भाष्य लेख्दा पनि पाठकलाई कृष्णको सगुण स्वरूपबाट हटाएर उनीहरूको सम्पूर्ण भक्ति निराकार ब्रह्म ज्योतितिर केन्द्रित गर्न प्रेरित गर्दछन्। उनीहरू इन्द्रियहरूको सीमाभन्दा परको अव्यक्त परम सत्यको निराकार स्वरूपमा ध्यान लगाउन इच्छुक हुन्छन्। यस प्रकार वास्तवमा आध्यात्मवादीहरूका दुई वर्ग छन्। त्यसैले यहाँ अर्जुन यी दुई वर्गका दुई थरी विधिमध्ये सजिलो र श्रेष्ठ विधि कुन हो भन्ने सोध्न चाहन्छन्। अर्को शब्दमा भन्ने हो भने अर्जुन आफू कृष्णको साकार सगुण स्वरूपप्रति निरुक्त रहेको कुरा स्पष्ट पार्न चाहन्छन्। निराकार ब्रह्मप्रति अर्जुन आकर्षित छैनन्। उनी आफ्नो स्थिति सुरक्षित छ कि छैन भन्ने बुझ्न चाहन्छन्। चाहे यस लोकमा होस् चाहे परलोकमा होस्, निराकार स्वरूपमा ध्यान गर्न समस्या नै हुन्छ। वास्तवमा भन्ने हो भने कसैले पनि पूर्ण रूपले भगवानका निराकार स्वरूपहरूको चिन्तन गर्न सक्दैन। त्यसैले अर्जुन भन्छन्, यसरी समय नष्ट गरेर के फाइदा छ?
कृष्णको साकार रूपप्रति अनुरुक्त हुनु नै उत्तम हो भन्ने अनुभव अर्जुनलाई 11औं अध्यायमै भइसकेको थियो। उनले एकैसाथ भगवानका अन्य रूपहरूका बारेमा पनि बुझ्न सक्दथे र कृष्णप्रति उनको प्रेमप्रति पनि कुनै व्यवधान आउँदैन थियो। यसरी अर्जुनले कृष्णसँग यस प्रकारको महत्त्वपूर्ण प्रश्न सोधिएका हुनाले परमब्रह्म सम्बन्धी साकारवादी धारणा तथा निराकारवादी धारणा बीचको भेद स्पष्ट भयो। भगवान भन्नुहुन्छ, मेरो सगुण साकार स्वरूपमा मन स्थिर गरेर सधैँभरि अन्त्यमा श्रद्धापूर्वक मेरो नै उपासनामा लागिरहने व्यक्तिलाई म परम सिद्ध योगी मान्दछु। तात्पर्य, अर्जुनका प्रश्नको उत्तर दिँदै कृष्ण स्पष्टसँग भन्नुहुन्छ, मेरो साकार रूपमा मनलाई एकाग्र पारेर श्रद्धा र भक्तिपूर्वक मेरो उपासना गर्ने व्यक्ति योगमा परिपूर्ण भएको मानिन्छ। यस प्रकारले कृष्ण भावनामा संलग्न रहनेहरूका निमित्त भौतिक क्रियाकलाप भन्ने कुरै रहँदैन, किनभने उनीहरूका सम्पूर्ण कार्य कृष्णका लागि गरिरहेका हुन्छन्। शुद्ध भक्त सधैँ क्रियाशील हुन्छ। ऊ कहिले कीर्तन गर्दछ, कहिले कृष्ण सम्बन्धी पुस्तकहरू पढ्दछन्, सुन्दछन्, कहिले कृष्णका लागि प्रसाद तयार पार्दछन्, कहिले कृष्णकै लागि सामग्री खरिद गर्न बजार जान्छ, कहिले मन्दिर सफा गर्दछ, कहिले भोजन पात्र सफा गर्दछ। यसरी उसले जे गर्दछ सबै कृष्ण सम्बन्धी काम नै गर्दछ। त्यसबाहेक एक क्षण पनि व्यर्थमा नष्ट गर्दैनन्। यस्तो कार्यलाई पूर्ण समाधि भन्दछन्। तर जसले आफ्ना इन्द्रियहरूलाई नियन्त्रण गरेर सबैप्रति समान भाव राख्दै र भगवान निराकार हुनुहुन्छ भन्ने कल्पना गर्दै इन्द्रियका अनुभूतिभन्दा पर रहनुभएका सर्वव्यापक, अचिन्त्य, अपरिवर्तनीय, स्थिर तथा अचल अव्यक्त परमात्माको उपासना गर्दछन्, त्यस्ता सबैको कल्याण कार्यमा संलग्न रहने व्यक्तिले अन्त्यमा मलाई प्राप्त गर्दछन्। तात्पर्य, भगवान कृष्णको प्रत्यक्ष आराधनामा नलागी अप्रत्यक्ष विधिले त्यही उद्देश्यमा पुग्न प्रयत्न गर्नेले पनि अन्त्यमा उनी कृष्णलाई प्राप्त गर्दछन्। अनेकौं जन्मपछि बुद्धिमान व्यक्तिले वासुदेव नै सबै कुरा हुनुहुन्छ भन्ने बुझेर श्रीकृष्णको शरणमा आउँदछन्। मानिसलाई अनेकौं जन्म जन्मान्तरपछि जब पूर्ण ज्ञान प्राप्त हुन्छ अनि ऊ कृष्णका शरणमा पर्दछ। यस श्लोकमा भनिएको विधि अनुसार भगवानलाई प्राप्त गर्न चाहनेले इन्द्रियहरूलाई नियन्त्रण गर्नुपर्दछ, प्रत्येक प्राणीहरूको सेवा गर्नुपर्दछ तथा सम्पूर्ण जीवात्माको कल्याण हुने कार्यमा लागिरहनु पर्दछ। यसको तात्पर्य के हो भने मानिसले आखिरमा भगवान कृष्णलाई पाउनै पर्दछ, अन्यथा पूर्ण आत्मभूति हुनै सक्दैन। भगवानमा पूर्ण रूपले समर्पित हुनुभन्दा अगाडि प्राय निकै तपस्याहरू गर्नुपर्ने हुन्छ। आफ्नै आत्माभित्र परमात्माको दर्शन गर्नका लागि मानिसले सुन्नु, हेर्नु, स्वाद लिनु, काम गर्नु जस्ता बाहिरी इन्द्रियजन्य क्रियाकलापहरू बन्द गर्नुपर्दछ। अनि मात्र उसले परमात्मा सर्वत्र उपस्थित हुनुहुन्छ भन्ने कुरा बुझ्दछ। यस्तो अनुभूति प्राप्त हुँदा ऊ कसैप्रति ईर्ष्या वा द्वेष गर्दैन। उसले मानिस र पशुहरूमा कुनै अन्तर देख्दैन, किनभने उसले सर्वत्र आत्माको मात्रै दर्शन गरिरहेको हुन्छ, बाहिरी आवरणको होइन। तर सर्वसाधारण व्यक्तिका लागि निराकारको अनुभूति गर्ने यस किसिमको विधि साह्रै कठिन हुन्छ। परमेश्वरको अव्यक्त तथा निराकार रूपप्रति आसक्त हुनेहरूलाई अध्यात्ममा प्रगति गर्न निकै कठिन हुन्छ। देहधारीका लागि त्यस किसिमको अनुशासनमा रहेर प्रगति गर्न सधैँ कठिन हुन्छ। तात्पर्य, परमेश्वरको अचिन्त्य अव्यक्त निराकार स्वरूपका अनुयायी आध्यात्मवादीहरूको समूहलाई ज्ञानयोगी भन्दछन् भने पूर्णतया कृष्ण भावनामा रहेर भक्ति योगमा संलग्न रहने व्यक्तिहरूलाई भक्ति योग भनिन्छ। अहिले यहाँ भक्ति योग र ज्ञानयोगीमा निश्चित अन्तर हुन्छ भनिएको छ। ज्ञान योगको मार्ग अपनाएर पनि अन्त्यमा कष्टका साथ त्यही लक्ष्यमा पुगिन्छ, जुन लक्ष्यमा भगवानको प्रत्यक्ष सेवाको मार्ग अपनाउने भक्ति योगीहरू सजिलै पुग्दछन्। देहधारी जीवात्माका लागि भक्ति योग नै सजिलो र स्वाभाविक मार्ग हो। जीवात्मा अनादिकालदेखि नै देहधारी छ। सैद्धान्तिक रूपले मात्र उसलाई म ईश्वर होइन भन्ने बुझ्न अत्यन्त कठिन हुन्छ। त्यसैले भक्ति योगी कृष्णको श्रीविग्रहलाई पूजनीय मान्दछन्, किनभने तिनका मनमा कुनै न कुनै शारीरिक धारणा दृढ भएर रहेको हुन्छ, जसलाई यहाँ यस रूपमा प्रयोग गर्न सकिन्छ। अवश्य नै मन्दिरमा गरिने परमेश्वरका स्वरूपको पूजा मूर्ति पूजा होइन। वैदिक साहित्यमा भेटिने प्रमाण अनुसार पूजा सगुण र निर्गुण अर्थात् निगुण सहित र गुण रहित गरी दुई थरीका हुन्छन्। मन्दिरमा गरिने मूर्ति पूजा सगुण पूजा हो। यसमा भौतिक गुणहरूद्वारा भगवानको प्रतिनिधित्व गराइन्छ। ढुङ्गा, काठ वा तैलैची जस्ता भौतिक पदार्थद्वारा भगवानका रूपको प्रतिनिधित्व गराइन्छ, तापनि वास्तवमा उक्त स्वरूप भौतिक हुँदैन। परमेश्वरको परम प्रकृति भनेको यही हो। यस सम्बन्धमा यहाँ एउटा ठोस उदाहरण दिन सकिन्छ। जस्तै सडकमा ठाउँ ठाउँमा पत्र मञ्जुषा राखिएको हुन्छ। यदि हामीले ती मञ्जुषाहरूमा पत्र खसाल्यौँ भने स्वाभाविक रूपले बिना कठिनाई ती पत्रहरू सम्बन्धित ठाउँमा पुग्दछन्। तर हुलाक कार्यालय स्वीकृति नगरेका त्यस्तै किसिमका अन्य मञ्जुषा वा पुराना पत्र मञ्जुषामा चिठी खसाल्यौँ भने सम्बन्धित ठाउँमा पत्र पुर्याउने काम हुँदैन। त्यस्तै गरी श्रीविग्रहका रूपमा ईश्वरको एउटा आधिकारिक प्रतिरूप हुन्छ, जसलाई अर्चा विग्रह भनिन्छ। यो अर्चा विग्रह भगवानकै अवतार हो। त्यस अर्चा विग्रहका माध्यमबाट भगवानले सेवा स्वीकार गर्नुहुन्छ। भगवान सर्वशक्तिमान हुनुहुन्छ, त्यसैले उहाँ अर्चा विग्रह रूपी अवतारका माध्यमले भक्तहरूबाट सेवा ग्रहण गर्नुहुन्छ र बद्ध जीवनमा बाँधिएको मानिसलाई एक किसिमको सुविधा प्रदान गर्नुहुन्छ। यसरी भक्तलाई सिधै र तुरुन्त भगवानसँग पुग्न कुनै कठिनाई हुँदैन। तर निराकारवादी मार्ग अपनाउनेलाई आध्यात्मिक अनुभूतिको बाटो साह्रै कठिन हुन्छ। उनीहरूले उपनिषद जस्ता वैदिक साहित्यहरूका माध्यमबाट परमात्माको अव्यक्त स्वरूपलाई बुझ्नुपर्ने हुन्छ, त्यो भाषा सिक्नुपर्ने हुन्छ, इन्द्रियातीत अनुभूतिहरूलाई बुझ्नुपर्ने हुन्छ र यी सबै विधिहरूलाई आत्मसात गर्नुपर्ने हुन्छ। साधारण मानिसका लागि यो त्यति सजिलो छैन, तर कृष्ण भावनामा रहेर भक्ति योगमा संलग्न भएको व्यक्तिले भने सुयोग्य गुरुका मार्ग निर्देशनले मात्रै, भगवानका अर्चा विग्रहलाई नियमित प्रमाण गर्नाले मात्रै, भगवानका गुणगानुवादहरू सुन्नाले मात्रै र भगवानलाई अर्पण गरिएको प्रसाद सेवन गर्नाले मात्रै पनि सजिलैसँग भगवानको साक्षात्कार गर्न सक्दछन्। निसन्देह निराकारवादीहरूले अनावश्यक रूपमा कष्टपूर्ण मार्ग अपनाएका हुन्छन्, जसमा जीवनको अन्त्यसम्म पनि परम सत्यको साक्षात्कार हुन्छ नै भन्ने कुराको कुनै निश्चित हुँदैन। तर साकारवादीहरू भने कुनै खतरा, कष्ट र कठिनाई बिना नै सिधै भगवानलाई प्राप्त गर्दछन्। यस्तै किसिमको प्रसङ्ग श्रीमद्भागवतमा पनि छ। त्यहाँ भनिएको छ, यदि अन्तगोत्वा भगवानका शरणमा पर्नै पर्दछ भने ब्रह्म भनेको के हो के होइन इत्यादि कुरा बुझ्न किन जीवनभरि दुःख गरिरहने, किन त्यस्ता कुरामा सारा जीवन खर्च गर्ने, फेरि त्यसको परिणाम पनि त कष्टकर हुन्छ। त्यसैले त्यहाँ सुझाव दिँदै भनिएको छ, अन्तिम परिणाम अनिश्चित हुने हुनाले आत्मसाक्षात्कारका लागि त्यस किसिमको कष्टपूर्ण मार्ग अपनाउनु नै उत्तम हुन्छ। जीवात्मा शाश्वत रूपले व्यक्तिगत सत्ता हो। यदि ऊ आध्यात्मिक पूर्णतामा निमग्न हुन चाहन्छ भने उसले मूल प्रकृतिको शाश्वत र गेय पक्षको साक्षात्कार त गर्न सक्दछ, तर आनन्दमय अंशको अनुभूति गर्न भने सक्दैन। ज्ञान योगका विधिबाट अघि बढेका यस्ता विद्वान आध्यात्मवादीहरू कुनै भक्तका कृपाले भक्ति योगको मार्गमा आउन सक्दछन्।
त्यस समय उनीहरूलाई निराकारवादको लामो साधना पनि कष्टको कारण बन्न पुग्दछ, किनभने ऊ त्यो विचार छोड्न सक्दैन। अत देहधारी जीवले अव्यक्तको साधना गर्दा सधैँ कठिनाइहरूको सामना गर्नुपर्दछ, चाहे त्यो अभ्यासका समयमा होस् चाहे अनुभूतिका समयमा। प्रत्येक जीवात्मा आंशिक रूपले स्वतन्त्र छ र यो अव्यक्त रूपको अनुभूति उसको आनन्दमय आध्यात्मिक आत्मतत्त्वको स्वभाव विरुद्ध छ। यो कुरा जीवले राम्ररी बुझ्नु पर्दछ। मानिसले यस्तो विधिको अनुसरण गर्नु हुँदैन। भक्तिमय सेवामा पूर्ण तल्लीन रहने कृष्ण भावनाको विधि नै हरेकका लागि सबभन्दा उत्तम उपाय हो। यदि कसैले यस्तो भक्ति योगको उपेक्षा गर्दछ भने त्यो व्यक्ति नास्तिकतातिर अभिमुख हुने जोखिम रहिरहन्छ। यो श्लोकमा पहिल्यै भनिसकेको छ र इन्द्रियहरूको सीमाभन्दा पर रहेको अव्यक्त स्वरूपमा ध्यान केन्द्रित गर्ने विधि विशेष गरी यो योगका लागि उपयुक्त छैन। त्यसैले यो विधिलाई कहिले प्रोत्साहन दिनु हुँदैन। भगवान कृष्णले पनि यस्तो उपदेश दिनुभएको छैन। हे पार्थ, आफ्ना जीवनका सम्पूर्ण क्रियाकलाप मैमा समर्पित गरेर अविचलित भावले भक्ति सेवामा संलग्न रहेर चित्तलाई ममा स्थिर गरिरहेर र ममा ध्यान लगाइरहेर सधैँ मेरो उपासना गर्ने व्यक्तिलाई म यो जन्म मृत्युको सागरबाट तुरुन्त उद्धार गरिदिन्छु। तात्पर्य यहाँ स्पष्टसँग के भनिएको छ भने भक्तहरू धेरै भाग्यशाली हुन्छन्, किनभने भगवानले उनीहरूलाई यथाशीघ्र भवसागरबाट उद्धार गरिदिनुहुन्छ। शुद्ध भक्तलाई भगवान महान हुनुहुन्छ र जीवात्मा उहाँका अधीनमा छन् भन्ने कुराको अनुभूति भएको हुन्छ। त्यसैले भगवानको सेवा गर्नु उसको कर्तव्य हुन्छ। यदि ऊ भगवानको सेवामा लागेन भने उसले मायाको सेवा गर्नुपर्ने हुन्छ। पहिले पनि भनिएको छ, भगवानलाई भक्ति भावबाट मात्रै जान्न सकिन्छ। त्यसैले मानिस पूर्णतया भक्त बन्नु पर्दछ। भगवानलाई प्राप्त गर्नका लागि उसले आफ्नो मनलाई पूर्णतया कृष्णमा स्थित गर्नुपर्दछ। कृष्णकै लागि काम गर्नुपर्दछ। चाहे ऊ जुनसुकै किसिमको काममा लागिरहेको होस्, त्यो काम कृष्णकै लागि भनेर गरिनुपर्दछ। भक्तिको आदर्श यही हो। भक्तले भगवानलाई प्रसन्न बनाउन बाहेक अरू केही चाहँदैन। कृष्णको प्रसन्नता नै उसको जीवनको उद्देश्य हुन्छ र उसले त्यसरी नै आफ्ना हरेक वस्तु कृष्णका सन्तुष्टिका लागि बलिदान गर्दछ, जसरी अर्जुनले कुरुक्षेत्रको युद्ध मैदानमा गरेका थिए। यो विधि अति सरल छ। उसले आफ्ना व्यवसायमा संलग्न रहेरै पनि हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे यो महामन्त्रको जप गर्दै आफूलाई भक्ति योगमा संलग्न राख्न सक्दछ। यस प्रकारको दिव्य कीर्तनले भक्तलाई भगवानप्रति आकर्षित गराउँदछ। यसरी भक्तिमा संलग्न रहेको व्यक्तिलाई कति पनि विलम्ब नगरी भवसागरबाट पार गरिदिने प्रतिज्ञा भगवानले यहाँ गर्नुभएको छ। योगाभ्यासमा अघि बढेकाहरूले आफ्नो इच्छा अनुसार योग पद्धतिद्वारा नै आत्मालाई इच्छित लोकहरूमा पुर्याउन सक्दछन्। यो अवसरलाई अरूहरूले भिन्नै प्रकारले उपयोग गर्दछन्, तर जहाँसम्म भक्तको कुरा छ उसलाई स्वयं भगवानले नै लैजानुहुन्छ, जसको यहाँ स्पष्ट उल्लेख छ। भक्तलाई आध्यात्मिक लोकमा जानका लागि कुनै प्रकारको ठूलो अनुभवी भइरहनु पर्ने आवश्यकता छैन। वरान पुराणमा यस्तो श्लोकको उल्लेख छ। नयामे परमं स्थानमर्चिरा दिगमति बिना गरुडकस्कन्धमारोप्य यथेच्छ मणिवारितम। अर्थात् आत्मालाई वैकुण्ठ लोकमा पुर्याउनका निमित्त भक्तले अष्टाङ्ग योगको अभ्यास गरिरहनु पर्ने आवश्यकता छैन। यसको उत्तरदायित्व स्वयं भगवानले नै लिनुहुन्छ। उहाँले आफू स्वयं नै उद्धारकर्ता हुने कुरा यहाँ स्पष्ट पार्नु भएको छ। बालकको रेखदेख उसका बाबुआमाले रामले गर्दछन् र यसरी ऊ सुरक्षित हुन्छ। त्यसै गरी भक्तलाई योगाभ्यास गरेर अन्य लोकहरूमा जाने प्रयत्न गर्नु आवश्यक छैन, बरु स्वयं भगवान नै कृपावश आफ्नो वाहन गरुडमाथि चढेर तुरुन्त आउनुहुन्छ र भवबन्धनबाट आफ्ना भक्तलाई उद्धार गर्नुहुन्छ। समुद्रमा परेको मानिसले जतिसुकै पौडिन निपुण भए पनि र जतिसुकै प्रयास गरे पनि आफूलाई बचाउन सक्दैन, तर यदि कसैले आएर उसलाई त्यो पानीबाट निकालिदियो भने ऊ सजिलैसँग सुरक्षित हुन सक्दछ। त्यसै गरी भगवानले आफ्ना भक्तहरूलाई भवसागरबाट उठाउनुहुन्छ। मानिसले केवल कृष्ण भावनाको सरल विधिको अभ्यास गर्नुपर्दछ र आफूलाई पूर्ण रूपले भक्तिमा संलग्न राख्नुपर्दछ। त्यसैले बुद्धिमान मानिसले अरू सबै मार्गहरूभन्दा बढी भक्ति योग रूपी मार्गलाई नै अनुगमन गर्नुपर्दछ। यसको पुष्टि नारायणी उपनिषदमा यसरी गरिएको छ। या वै साधन सम्पत्तिं पुरुषार्थ चतुष्टय तया बिना तदानोप्ति नरो नारायणाश्रय। मानिसले सकाम कर्मका विभिन्न विधिहरूमा मात्र व्यस्त रहनु पनि हुँदैन र काल्पनिक विधिले ज्ञानको अनुशीलन गर्नु पनि हुँदैन। योगका अन्य विधिहरूबाट, चिन्तन अनुष्ठानबाट तथा दान इत्यादिबाट मानिसले जे जे उपलब्धि प्राप्त गर्दछ ती सबै कुरा भगवानका भक्तिमा संलग्न रहनेले पनि प्राप्त गर्न सक्दछ। यो नै भक्तिको विशिष्ट वरदान हो र उपयुक्त श्लोकको पनि यही हो। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यो महामन्त्रको जप गर्नाले मात्रै पनि भगवानको भक्तिले सजिलैसँग सुखपूर्वक आफ्नो परम लक्ष्य प्राप्त गर्न सक्दछ। तर यही लक्ष्य धर्मका अन्य कुनै विधिद्वारा प्राप्त गर्न सकिँदैन। 18औं अध्यायमा भगवद् गीताको निष्कर्ष दिँदै भनिएको छ, सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहं त्वां सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचम्। आत्मसाक्षात्कारका अन्य सबै विधिहरूलाई त्यागेर कृष्ण भावना भावित भई केवल भक्ति गर्नुपर्दछ। यही भक्तिले मानिसलाई जीवनको परम सिद्ध प्राप्त गर्न सक्षम बनाउँदछ अनि उसले आफ्ना विगत जीवनका पाप कर्महरूका बारेमा पनि चिन्ता लिनु पर्दैन, किनभने उसको सम्पूर्ण उत्तरदायित्व भगवानले स्वयं लिनुहुन्छ। त्यसैले आध्यात्मिक अनुभूतिद्वारा आफ्नो उद्धार गर्ने अन्य निरर्थक प्रयास मानिसले नगरे पनि हुन्छ। अत सबैले परम शक्तिमान भगवान कृष्णको शरण ग्रहण गरौँ। यही नै जीवनको सर्वोच्च सिद्धि वा पूर्णता हो। आफ्नो मनलाई ममा स्थिर गर र सम्पूर्ण बुद्धि मैमा लगाऊ। यसो गर्नाले ती निसन्देह सदैव ममा निवास गर्नेछौ। तात्पर्य, आफूलाई भगवान कृष्णको सेवामा संलग्न गराउने व्यक्ति प्रत्यक्ष रूपमा भगवानसँग सम्बन्धित हुन्छ। यस्तो व्यक्ति सुरुदेखि नै दिव्य अवस्थामा अवस्थित हुन्छ, यसमा कुनै सन्देह छैन। भक्त कहिले पनि सांसारिक स्तरमा रहँदैन, ऊ त सदा सर्वदा कृष्णमै निवास गर्दछ। भगवानको पावन नाम र स्वयं भगवानमा कुनै अन्तर छैन। त्यसैले भक्तले हरे कृष्ण महामन्त्रको कीर्तन गर्दा भगवान आफ्नी अन्तरङ्ग शक्तिसहित उसको जिब्रोमा नृत्य गर्नुहुन्छ। भक्तले चढाएको भोग भगवान कृष्णले प्रत्यक्ष ग्रहण गर्नुहुन्छ। यसरी भगवानको उच्छिष्ट भोजन खाएर भक्त पनि कृष्णमय बन्नुहुन्छ। यस प्रकार सेवामा नलागेको व्यक्तिले यस्तो कसरी हुन्छ भन्ने बुझ्न सक्दैन। यद्यपि यस प्रकारको विधिको चर्चा भगवद् गीता र अन्य वैदिक साहित्यमा पनि गरिएको छ। प्रिय अर्जुन, हे धनञ्जय, यदि तिमी अविचल भावले ममा आफ्नो मन स्थिर गर्न सक्दैनौ भने भक्ति योगका विधि नियमहरूको पालना गर। यस प्रकार तिमीले मलाई प्राप्त गर्ने इच्छाको विकास गर।
तात्पर्य, यस श्लोकमा भक्ति योगमा दुई भिन्दा भिन्दै विधिको संकेत गरिएको छ। पहिलो विधि ती व्यक्तिका लागि हुन्छ जसले आफ्नो अलौकिक प्रेमद्वारा भगवान कृष्णप्रति वास्तविक अनुराग उत्पन्न गरेका छन् र दोस्रो विधि ती व्यक्तिहरूलाई उपयुक्त हुन्छ जसमा भगवान कृष्णप्रति यस प्रकारको अनुराग उत्पन्न भएको छैन। यी दोस्रा किसिमका मानिसका लागि विभिन्न प्रकारका विधि नियमहरू प्रस्तावित गरिएका छन् जसलाई अनुसरण गर्नाले मानिस आखिरमा कृष्ण प्रेमको स्थितिमा पुग्न सक्दछ। भक्ति योग भनेको इन्द्रियहरूको शुद्धि हो। इन्द्रिय तृप्तिकै कार्यमा लागिरहेका हुनाले यस समय सांसारिक संसारमा मानिसहरूका इन्द्रियहरू अशुद्ध छन्, तर भक्ति योगको अभ्यासले ती इन्द्रियहरू शुद्ध हुन सक्दछन् र शुद्ध भएपछि ती इन्द्रियहरू प्रत्यक्ष रूपले भगवानका सम्पर्कमा आउँदछन्। संसारमा रहँदा मैले कुनै न कुनै स्वामीको सेवा त गरौला, तर त्यो स्वामीको वास्तविक प्रेमपूर्ण सेवा भने गर्न सक्दिन। म केही पैसा त प्राप्त गर्नका लागि मात्रै उसको सेवा गर्दछु र त्यो स्वामी पनि मलाई प्रेम गर्दैन। उसले मबाट केही सेवा लिन्छ र केही पैसा मलाई दिन्छ। त्यसैले त्यहाँ यथार्थ प्रेमको प्रश्न नै उठ्दैन। तर आध्यात्मिक जीवनका लागि भने मानिस प्रेमको विशुद्ध स्तरमा पुगेको हुनै पर्दछ। प्रेमको त्यो उच्च अवस्था यिनै इन्द्रियहरूद्वारा वर्तमानमा गरिने भक्तिको अभ्यासद्वारा पाउन सकिन्छ। यो भगवत प्रेम अहिले हरेक प्राणीका हृदयमा सुसुप्त अवस्थामा छ। त्यहाँ भगवत प्रेम विभिन्न किसिमले व्यक्त पनि हुन्छ, तर सांसारिक सम्पर्कले गर्दा त्यो प्रेम दूषित हुन पुग्दछ। त्यसैले त्यो सांसारिक सम्पर्कबाट पहिले हृदयलाई शुद्ध पार्नु पर्दछ अनि सुसुप्त अवस्थामा रहेको त्यो स्वाभाविक कृष्ण प्रेम पुनर्जागृत गर्नु पर्दछ। यही नै परिपूर्ण विधि हो। भक्ति योगका विधि नियमहरूको अभ्यास गर्नका लागि मानिसले कुनै सुयोग्य गुरुको मार्ग निर्देशनमा रहेर काम गर्नुपर्दछ। केही निश्चित नियमहरू पालना गर्नुपर्दछ, जस्तै बिहान सबेरै उठ्ने, स्नान गर्ने, मन्दिरमा प्रवेश गर्ने, भगवानको वन्दना गर्ने अनि हरे कृष्ण महामन्त्रको जप गर्ने इत्यादि गर्नुपर्दछ। त्यसपछि भगवानको अर्चा विग्रहमा अर्पण गर्नका लागि फुलहरू टिप्ने, भोग लगाउनका लागि भोजन तयार गर्ने अनि प्रसाद ग्रहण गर्ने आदि मानिसले पालना गर्नुपर्ने अनेकौं नियमहरू छन्। शुद्ध भक्तहरूद्वारा नित्य नियमित रूपले भगवद् गीता र श्रीमद् भागवतको श्रवण गर्नुपर्दछ। यस्तो अभ्यासले मानिसलाई भगवत प्रेमको अभ्याससम्म उठाउन सहायता गर्दछ। त्यसपछि आध्यात्मिक जगत वा भगवत धामसम्म पुग्ने उसको प्रगति निश्चित हुन्छ। सुयोग्य गुरुका निर्देशनमा रहेर विधि नियमहरू पालना गर्दै भक्ति योगको अभ्यास गर्नाले भगवत प्रेमको अवस्थालाई प्राप्त गर्न सकिन्छ। भक्ति योगका विधि नियमहरूको अभ्यास पनि गर्न सक्दैनौ भने मेरा लागि कर्म गर्ने प्रयत्न गर, किनभने मेरा निमित्त कर्म गर्नाले पनि तिमीले पूर्णता प्राप्त गर्नेछौ, सिद्धि पाउनेछौ।
तात्पर्य, गुरुका निर्देशनमा रहेर विधिपूर्वक भक्ति योगका नियमहरूको पालना गर्न नसक्नेले पनि भगवानका लागि कर्म गरेर जीवनको पूर्णता प्राप्त गर्न सक्दछ। यो कर्म कसरी गर्ने हो भन्ने कुराको व्याख्या 11 अध्यायको 55औं श्लोकमा पहिल्यै गरिसकेको छ।
मानिसमा कृष्ण भावनाको प्रचार गर्ने उत्कण्ठा हुनुपर्दछ। अनेक भक्तहरू कृष्ण भावनाको प्रचारमा लागेका छन्, तिनलाई सहयोगको आवश्यकता छ। प्रत्यक्ष रूपले भक्ति योगको साधना गर्न नसक्ने वा नभ्याउने व्यक्तिले त्यस्ता कार्यमा लागेका व्यक्तिहरूको सहायता गर्ने प्रयास गर्नुपर्दछ। प्रचार प्रसारका हरेक प्रयासमा भूमि, पुँजी, सङ्गठन र श्रमको आवश्यकता पर्दछ। जसरी कुनै व्यापार सञ्चालन गर्नका लागि रहने ठाउँ, लगानी गर्ने पुँजी र त्यसलाई विस्तार गर्न श्रम र सङ्गठनको आवश्यक पर्दछ।
त्यसै गरी कृष्णको सेवा गर्नका लागि पनि उपयुक्त कुराहरूको आवश्यकता पर्दछ। यी दुवै कार्यमा फरक के छ भने सांसारिक कार्यहरू केवल इन्द्रिय तृप्तिका लागि गरिन्छन् भने आध्यात्मिक कार्यहरू कृष्णलाई खुसी बनाउनका लागि गरिन्छन्। कृष्णका लागि गरिने कार्य अलौकिक कार्य हो। कसैसँग प्रशस्त धन छ भने उसले कृष्ण भावनाको प्रचारका लागि कार्यालयहरू तथा मन्दिरहरू बनाइदिएर र तत्सम्बन्धी ग्रन्थहरू प्रकाशित गर्न आर्थिक सहयोग दिएर सहायता गर्न सक्दछ। आध्यात्मिक कार्यका विविध क्षेत्र छन्, तीमध्ये कुनै न कुनैमा मानिसको रुचि हुनुपर्दछ। आफ्ना सबै कर्मको त्याग गर्न नसक्ने व्यक्तिले पनि आय आर्जनको केही प्रतिशत त कृष्ण भावनाको प्रचारमा लगाउन सक्दछ नै। यसरी स्वेच्छाले कृष्ण भावनाको प्रचार गर्ने कुनै पनि कार्यमा सेवा र सहयोग पुर्याएर मानिसले भगवत प्रेमको उच्चतम अवस्थालाई प्राप्त गर्न सक्दछ र यसबाट मानिसले जीवनको परिपूर्णता प्राप्त गर्दछ।
यदि कृष्ण भावनामा रहेर कर्म गर्न सक्दैनौ भने तिमी सम्पूर्ण कर्मफललाई त्यागेर आत्मामा स्थिर हुने प्रयत्न गर।
तात्पर्य, सामाजिक, पारिवारिक वा धार्मिक कारणहरूले गर्दा वा अन्य कुनै विघ्न बाधाले गर्दा मानिस कृष्ण भावनाका क्रियाकलापहरूप्रति सहानुभूति देखाउन पनि असमर्थ हुन्छन्। प्रत्यक्ष रूपले यस्ता क्रियाकलापसँग सम्बन्ध हुँदा पारिवारिक सदस्यले विरोध जगाउन सक्दछ या यस्तै अरू समस्याहरू आइपर्दछन्। जसलाई यस प्रकारको समस्याले दुःख दिने गरेको छ, त्यसलाई आफ्ना कर्मको सञ्चित फल कुनै शुभ कार्यमा लगाउन सल्लाह दिइन्छ। वेदमा यस किसिमको व्यवस्था वर्णित छ। त्यहाँ पूर्व जन्मका कर्म र तिनको फललाई प्रयोगमा ल्याउन सकिने अनेक यज्ञानुष्ठानहरू, पुण्य कर्महरू र विशिष्ट कार्यहरूको पनि वर्णन छ। यसबाट मानिस बिस्तारै ज्ञानका स्तरसम्म माथि उठ्दछ। कृष्ण भावनाका क्रियाकलापमा रुचि नरहे पनि अस्पताल वा यस्तै सामाजिक सङ्घ संस्थाका लागि अर्थदान गर्ने व्यक्तिले सत्कर्ममै आफ्नै कमाइको अंशदान गरिरहेको हुन्छ। यस्ता मानिसहरूको पनि यहाँ प्रशंसा गरिएको छ, किनभने आफ्ना कर्मफलको त्याग गर्ने बानीले मानिसको मनलाई क्रमशः स्वच्छ बनाउँदै लैजान्छ। यसरी मन स्वच्छ भइसकेपछि मानिस बिस्तारै कृष्ण भावनालाई बुझ्न सक्ने हुन्छ। कृष्ण भावनामृत स्वयं नै मनलाई निर्मल बनाउने प्रमुख तत्त्व भएका हुनाले यो अरू कुनै अनुभवमा आश्रित छैन। यदि कसैलाई कृष्ण भावनामा संलग्न हुन कुनै प्रकारको कठिनाई अनुभव हुन्छ भने उसले आफूले गरेका कर्महरूको प्रतिफल परित्याग गर्ने प्रयत्न गर्नुपर्दछ। यस्तो अभ्यासमा गरिने समाज सेवा, समुदाय सेवा, राष्ट्र सेवा वा देशका लागि गरिने कुनै पनि उत्सर्ग स्वीकार हुन्छन्। यसबाट मानिस कुनै न कुनै दिन भगवानको शुद्ध भक्ति प्राप्त गर्न सक्षम हुन्छ। भगवद् गीता 18:46 मा भनेको छ, एत प्रवृत्त भूतानाम। यदि कसैले आफ्ना कर्मफल परम कारणलाई समर्पित गर्न चाहन्छ भने आरम्भमा त्यो परम कारण कृष्ण हुनुहुन्छ भन्ने ज्ञान नभए पनि उसले यज्ञ विधिद्वारा क्रमशः कृष्ण नै सबै कुराका परम कारक हुनुहुँदो रहेछ भन्ने बुझ्दछ। यदि तिमी यो अभ्यास पनि गर्न सक्दैनौ भने ज्ञानको अनुशीलनमा लाग, तर ज्ञानभन्दा ध्यान श्रेष्ठ छ र ध्यानभन्दा कर्मफलको त्याग झन श्रेष्ठ छ, किनभने यस प्रकारको त्यागबाट मानिसले मानिसको शान्ति प्राप्त गर्न सक्दछ। तात्पर्य, पूर्वका श्लोकहरूमा दुई प्रकारका भक्तिको उल्लेख गरियो, जसमा पहिलो हो विधि नियमहरूको पालन र दोस्रो हो भगवत प्रेमप्रति पूर्ण आसक्ति। कृष्ण भावनाका सिद्धान्तहरूको पालन गर्न नसक्ने व्यक्तिले ज्ञानको अनुशीलन गर्नु उत्तम हुन्छ, किनभने ज्ञानबाट मानिसले आफ्नो वास्तविक अवस्थालाई बुझ्न समर्थ हुन्छ। यही ज्ञानले मानिसलाई ध्यान पुर्याउँदछ र ध्यानबाट बिस्तारै मानिस भगवानलाई बुझ्न सक्षम हुन्छ। यस्ता पनि विधिहरू छन् जसले मानिसलाई म नै परम ब्रह्म हुँ भन्ने अनुभूति गराइदिन्छन्। भक्ति सेवामा संलग्न हुन नसक्नेहरूका लागि यस प्रकारको ध्यान पनि राम्रै मानिन्छ। यस किसिमको ध्यान पनि गर्न नसक्नेहरूका लागि वैदिक साहित्यमा ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यी वर्ण अनुसार विभिन्न कर्तव्य कर्मको निर्देशन गरिएको छ। भगवद् गीताको अन्तिम अध्यायमा हामी यी कुराहरूको ज्ञान प्राप्त गर्दछौँ। तर हरेक अवस्थामा मानिसले आफ्नो कर्मफलको त्याग गर्नै पर्दछ। यसको तात्पर्य हो कर्मफललाई कुनै राम्रो कार्यमा लगाउनु। संक्षेपमा भन्दा सर्वोच्च लक्ष्य भगवानसम्म पुग्नका लागि दुईवटा विधिहरू छन्। तिनमा पहिलो हो क्रमिक विकासको विधि र दोस्रो हो प्रत्यक्ष विधि। कृष्ण भावना मृतमय भक्ति योग प्रत्यक्ष विधि हो भने कर्मफलको परित्याग अर्को विधि हो। कर्मफलको त्यागपछि मानिस ज्ञानको अवस्थामा पुग्दछ अनि ध्यानको अवस्थामा पुग्दछ, त्यसपछि परमात्मा बोधको अवस्थामा पुग्दछ र अन्त्यमा भगवानको बोध गर्ने स्थितिमा पुग्दछ। मानिसले एक एक कदम गरेर क्रमिक रूपले अगाडि बढ्ने मार्ग पनि अपनाउन सक्दछ र प्रत्यक्ष मार्गलाई पनि अपनाउन सक्दछ। प्रत्यक्ष विधिको मार्ग सबैलाई सम्भव हुँदैन, त्यसैले अप्रत्यक्ष विधि पनि राम्रो हो। तर यहाँ के कुरा बुझ्नु आवश्यक छ भने अर्जुनलाई अप्रत्यक्ष विधि भएको मार्गको बारेमा भनिएन, किनभने उनी पहिलेदेखि नै भगवानप्रतिको प्रेमा भक्तिका अवस्थामा पुगिसकेका थिए। यो तिनीहरूका लागि हो जो यस अवस्थामा आइपुगेका छैनन्। तिनीहरूले त्याग, ज्ञान, ध्यान, परमात्मा तथा ब्रह्मको अनुभूति जस्ता विधिहरूको अनुसरण गर्नै पर्दछ। तर जहाँसम्म भगवद् गीताको कुरा छ, यसले प्रत्यक्ष विधिमा नै अधिक जोड दिएको छ। गीताले हरेक व्यक्तिलाई यही प्रत्यक्ष विधि ग्रहण गर्दै भगवान कृष्णको शरणमा जाने सल्लाह दिन्छ। जो कसैसँग द्वेष गर्दैन र सबै जीवात्माको दयालु मित्र छ, जो आफूलाई कुनै कुराको स्वामी मान्दैन र मिथ्या अहंकारबाट मुक्त छ, जो सुख र दुःखमा समान रहन्छ र सहनशील छ, जो सधैँ सन्तुष्ट रहन्छ, आत्मा संयमी छ र संकल्पसहित भगवत भक्तिमा संलग्न छ, जसको मन र बुद्धि ममा स्थिर छ, त्यस्तो व्यक्ति मलाई साह्रै प्रिय लाग्छ। तात्पर्य फेरि पनि पवित्र भक्ति योगको चर्चा गर्दै भगवानले दुई श्लोकहरूमा का विशेषताहरूको वर्णन गर्नुभएको छ। शुद्ध भक्त कुनै पनि परिस्थितिमा कहिले पनि विचलित हुँदैन। उसले कसैप्रति ईर्ष्या पनि गर्दैन। भक्त त आफ्ना शत्रुप्रति पनि शत्रुता गर्दैन। ऊ के सोच्न थाल्दछ भने यो मानिस मेरो पूर्व जन्मको दुष्कर्मका कारणले गर्दा मेरो शत्रु बन्न पुगेको हो, त्यसैले योसँग विरोध गर्नुभन्दा चुपचापसित कष्ट सहनु नै उत्तम छ। श्रीमद्भागवत 10.14.8 मा भनिएको छ। तत्य कुनम्पाम सुसमीक्षे मानो भुञ्जान एवात्म कृतम विपाकम। जब भक्तमाथि कुनै विपत्ति आइपर्दछ वा ऊ कुनै समस्यामा पर्दछ, त्यति बेला पनि उसले यो त ममाथि भगवानको कृपा हो भन्ने सोच्न थाल्दछ। उसले विचार गर्दछ, मैले पूर्व जन्ममा ठुला ठुला दुष्कर्महरू गरेको थिएँ, त्यसको परिणामस्वरूप मैले धेरै धेरै दुःखहरू भोग्ने पर्ने थियो, तर भगवानको कृपाले गर्दा मैले गरेका सबै दुष्कर्मको सम्पूर्ण दण्ड नभोगेर एउटा सानो कष्ट मात्र मैले भोग्दैछु। अत मेरा भगवान म प्रति अति कृपालु हुनुहुन्छ। यस्तो सोचेर ऊ अनेक कष्टपूर्ण परिस्थितिमा पनि सर्वदा शान्त, सौम्य र धैर्यपूर्ण बनिरहन्छ। भक्त सदा सर्वदा सबैप्रति दयालु हुन्छ, चाहे त्यो उसको शत्रु नै किन नहोस्। निर्ममको अर्थ हो भक्तले आफ्नो शारीरिक दुःख कष्टलाई त्यति महत्त्व दिँदैन, किनभने उसले म यो भौतिक शरीर होइन भन्ने कुरा राम्रोसँग बुझेको हुन्छ। उसले शरीरलाई नै आफ्नो परिचय मान्दैन, त्यसैले ऊ सम्पूर्ण मिथ्या अहंकार बोधबाट मुक्त हुन्छ र सुख र दुःखमा समान रहन्छ। ऊ सहनशील
हुन्छ र भगवानका कृपाले जे प्राप्त हुन्छ त्यसैमा सन्तुष्ट रहन्छ। ऊ ठूलो कष्ट गरेर उपलब्ध हुने वस्तु पाउन प्रयत्न गर्दैन, त्यसैले ऊ सदा प्रसन्न चित्त रहन्छ। आफ्ना गुरुबाट प्राप्त निर्देशनमा अटल रहने हुनाले ऊ पूर्ण योगी हो र उसका इन्द्रियहरू संयमित हुने हुनाले ऊ दृढ निश्चयी पनि हो। शुद्ध भक्त मिथ्या तर्कहरूद्वारा विचलित हुँदैन, किनभने उसलाई कसैले पनि भक्तिको दृढ सङ्कल्पबाट हटाउन सक्दैन। भगवान कृष्ण नै शाश्वत परमेश्वर हुनुहुन्छ भन्ने कुरामा पूर्ण सचेत हुने हुनाले उसलाई कसैले पनि विचलित बनाउन सक्दैन। यी सम्पूर्ण गुणहरूका कारणले गर्दा ऊ आफ्ना मन र बुद्धिलाई पूर्णतया भगवानमा स्थिर राख्न समर्थ हुन्छ। भगवत भक्तिको यस्तो आदर्श निश्चय नै अति दुर्लभ छ, तर भक्ति योगका विधि नियमहरूको परिपालनद्वारा भक्त यो स्तरमा अवस्थित हुन पुग्दछ। पूर्णतया कृष्ण भावनामा रहेर गरिएका उसका समस्त क्रियाकलापबाट भगवान सर्वदा प्रसन्न हुनुहुन्छ। त्यसैले भगवान भन्नुहुन्छ, त्यस्तो भक्त मलाई साह्रै मन पर्दछ, जसबाट अरू कसैलाई कुनै कष्ट पुग्दैन र जो अरू कसैबाट पनि विचलित हुँदैन र जो सुख र दुःख, डर र त्रासमा पनि समान रहन्छ, त्यो व्यक्ति मलाई अति प्रिय हुन्छ। तात्पर्य, यहाँ भक्तका केही अन्य गुणहरूको चर्चा गरिँदैछ। भगवानका भक्तले कसैलाई पनि दुःख पुर्याउने, पीर पार्ने, त्रसित पार्ने, असन्तुष्ट पार्ने जस्ता कार्यहरू गर्दैन। भक्त सबैप्रति दयालु हुने हुनाले उसले अरूलाई पीर पर्ने काम कहिले गर्दैन। साथै यदि कसैले भक्तलाई पीर पार्ने काम गर्यो भने पनि त्यसबाट ऊ कहिले विचलित हुँदैन। भगवानका कृपाले गर्दा ऊ यस्ता कुरामा अभ्यस्त भइसकेको हुन्छ। त्यसैले ऊ कुनै पनि बाहिरी व्यवधानहरूद्वारा विचलित हुँदैन, आत्तिँदैन। सधैँभरि कृष्ण भावनामा निमग्न भइरहने र प्रेमा भक्तिमा लागिरहने हुनाले भक्तहरू कुनै पनि सांसारिक परिस्थितिहरूबाट विचलित हुँदैन। साधारणतया भौतिकवादी मानिस आफ्नो शरीर तथा इन्द्रियहरूलाई तृप्ति दिने कुनै पनि वस्तु प्राप्त गर्दा धेरै खुसी हुन्छ, तर जब उसले आफूसँग नभएका भोग्य वस्तुहरू अरूसँग भएको देख्दछ, त्यस समय ऊ फेरि दुखी हुन्छ र ईर्ष्या गर्न थाल्दछ। आफ्ना शत्रुबाट प्रतिशोधको अपेक्षा हुँदा ऊ भयभीत स्थितिमा पुग्दछ अनि आफूले केही गर्न सकेन भने निराश हुन पुग्दछ। सांसारिक व्यक्तिको हालत यस्तो हुन्छ, तर एउटा भक्त यी सम्पूर्ण व्यवधानहरूबाट सर्वदा पर रहने हुनाले ऊ कृष्णको अति प्रिय हुन पुग्दछ। सामान्य कार्यकारणप्रति आश्रित नहुने शुद्ध कुशल, चिन्तारहित, समस्त दुःखबाट मुक्त र कुनै फल पाउनका लागि प्रयत्न नगर्ने मेरो भक्त मलाई अति प्रिय हुन्छ। तात्पर्य, भक्तलाई धन दिन सकिन्छ, तर भक्तले धन कमाउनका लागि सङ्घर्ष गर्नु हुँदैन। यदि आफूसुकै वा भगवत कृपाले कतै धन प्राप्त हुन आएमा पनि भक्त आन्दोलित हुँदैन। स्वाभाविक रूपमा भक्तले दिनमा दुई पटक स्नान गर्दछ तथा भगवत सेवाका बिहान सबेरै उठ्दछ। यसरी ऊ स्वत भित्री तथा बाहिरी दुवै अवस्थामा स्वच्छ हुन्छ। भक्त सर्वदा कार्यकुशल हुन्छ, किनभने उसले जीवनका सम्पूर्ण क्रियाकलापको सारतत्व पूर्णतया जानेको हुन्छ र प्रामाणिक शास्त्रहरूप्रति उसको अटल विश्वास हुन्छ। भक्त कहिले पनि कुनै दल वा पार्टीको पक्षमा लाग्दैन, त्यसैले ऊ सर्वदा पक्षपात रहित हुन्छ। ऊ कहिले पनि व्यथित हुँदैन, किनभने ऊ समस्त उपाधिहरूबाट मुक्त हुन्छ। शरीर पनि एउटा उपाधि हो भन्ने कुरा उसले बुझेको हुन्छ, त्यसैले शारीरिक कष्टहरूबाट पनि ऊ मुक्त हुन्छ। शुद्ध भक्तले भक्ति योगका नियम विरुद्ध कुनै पनि कार्य गर्दैन। उदाहरणका लागि ठुलो भवन बनाउन ठुलो शक्ति वा परिश्रमको आवश्यकता पर्दछ, त्यसैले यस्ता व्यवसायमा उसले हात हाल्दैन, अर्थात् भक्तिको विकासमा सहयोगी नहुने कुनै कार्य उसले गर्दैन।
भक्तले भगवानका लागि मन्दिर बनाउने कार्य भने गर्न सक्दछ। यसका लागि सबै प्रकारका कठिनाइहरू स्वीकार्न सक्दछ, तर आफ्ना व्यक्तिगत सम्बन्धका लागि वा पारिवारिक जनका लागि भनेर ठूला घर बनाउने कार्यमा ऊ अग्रसर हुँदैन। जो न कहिले हर्षित हुन्छ, न शोक गर्दछ, न चिन्ता गर्दछ, न इच्छा गर्दछ तथा जसले शुभ र अशुभ दुवै प्रकारका वस्तुहरूप्रति परित्याग गर्दछ, त्यस्तो भक्त मलाई अति प्यारो लाग्छ। तात्पर्य, शुद्ध भक्त न कुनै भौतिक लाभ प्राप्त गर्दा हर्षित हुन्छ, न कुनै हानि हुँदा चिन्तित नै हुन्छ, न ऊ छोरो वा शिष्य प्राप्तिका लागि त्यति उत्सुक हुन्छ, न ती कुरा प्राप्त नहुँदा दुखी हुन्छ। यदि आफूलाई ज्यादै मनपर्ने वस्तु हरायो भने पनि ऊ त्यसका लागि चिन्ता गर्दैन। त्यसै आफूले इच्छा गरेको वस्तु नपाउँदा पनि ऊ दुखी हुँदैन। ऊ सबै प्रकारका शुभ कर्म, अशुभ कर्म तथा पाप कर्महरूबाट सर्वदा पर रहन्छ। तर भगवानलाई प्रसन्न बनाउनका लागि भने ऊ सबै प्रकारका विपत्तिहरू सहन तत्पर हुन्छ। भगवानको सेवा गर्न उसलाई कुनै पनि विघ्न बाधाले छेक्न सक्दैन। यस्तो भक्त कृष्णलाई प्यारो लाग्छ। जसले मित्र र शत्रुमा भेद गर्दैन, जो मान र अपमानमा, जाडो र गर्मीमा, सुख र दुःखमा, निन्दा न प्रशंसामा समान भाव राख्दछ, खराब सङ्गतबाट जो सधैँ मुक्त रहन्छ, जो सधैँ मौन रहन्छ र जे पायो त्यसैमा सन्तुष्ट रहन्छ, जसलाई कुनै प्रकारको घरबारसँग सरोकार छैन, जो ज्ञानमा दृढ छ र जो भगवत भक्तिमा लागेको छ, त्यस्तो व्यक्ति मलाई अति प्यारो हुन्छ। तात्पर्य, भक्त सबै प्रकारका खराब सङ्गतिबाट सधैँ मुक्त रहन्छ। कहिले कसैको निन्दा गर्नु र कहिले कसैको प्रशंसा गर्नु मानव समाज हो, तर भक्त त्यस्ता अनित्य स्तुति वा निन्दा र सुख वा दुःखबाट सधैँ पर रहन्छ। ऊ अत्यन्त धीर हुन्छ। ऊ कृष्ण बाहेक अरू कुनै पनि विषयसँग सम्बन्धित वार्तालाप गर्दैन, त्यसैले उसलाई मौनी भनिन्छ। मौनको अर्थ बोल्दै नबोल्नु होइन, मौनको तात्पर्य अनावश्यक कुरा नबोल्नु हो। मानिसले सारभूत कुरा मात्र बोल्नु पर्दछ, त्यसमा पनि भक्तले भगवानका लागि मात्र अत्यन्त सारभूत कुरा बोल्नु पर्दछ। भक्त सबै अवस्थामा प्रसन्न रहने, कहिलेकाहीँ उसले अत्यन्त स्वादिष्ट भोजन पाउन सक्दछ र कहिले पाउँदै नपाउन सक्दछ, तर दुवै अवस्थामा ऊ सन्तुष्ट रहन्छ। उसले कुनै प्रकारको आवासीय सुविधाको पनि वास्ता गर्दैन। ऊ कहिले रुखमुनि बसिदिन्छ त कहिले अत्यन्त वैभवपूर्ण भवनमा पनि बस्न सक्दछ, तर यी दुवैप्रति उसको कुनै अनुराग हुँदैन। उसलाई स्थिर भनिन्छ, किनभने ऊ आफ्नो सङ्कल्प र ज्ञानमा दृढ रहन्छ। हुन सक्दछ यहाँ भक्तका गुण वर्णनको पुनरावृत्ति हुन गयो होला, तर यहाँ भक्तहरूले यी सबै गुणहरू आर्जित गर्नुपर्दछ भन्ने कुरालाई जोड दिनका निमित्त यी कुराहरू भनिएका हुन्। असल गुण नभइकन कोही पनि शुद्ध भक्त बन्न सक्दैन। हराभवस्तस्य कुतो महद गुणाम, अर्थात् अभक्त मानिसमा महान गुणहरू कसरी आउन सक्दछ र जो व्यक्ति भक्तका रूपमा परिचित हुन चाहन्छ उसमा यी सद्गुणहरूको विकास भएको हुनै पर्दछ। हुन त यस्ता भक्तहरूलाई यी गुणहरू आर्जन गर्न बाहिरबाट कुनै अरू प्रयास गर्नु पर्दैन। कृष्ण भावनामृतमा रहनाले वा भगवत भक्तिमा संलग्न रहनाले नै भक्तमा उपयुक्त असल गुणहरूको स्वतः विकास हुन्छ। मलाई नै परम लक्ष्य बनाएर श्रद्धापूर्वक भक्तिका अविनाशी मार्गमा आफूलाई पूर्णतया संलग्न राख्ने मानिसहरू मेरा लागि अत्यन्त प्रिय हुन्छन्। तात्पर्य, यस अध्यायमा दोस्रो श्लोकदेखि अन्तिम श्लोकसम्म अर्थात् मय्यावेश्य मनो य माम देखि यत्तु धर्मामित्रमिदम सम्म भगवानले आफूसम्म पुग्ने दिव्य विधिहरूको व्याख्या गर्नुभएको छ। यस्ता प्रक्रियाहरू भगवानलाई प्रिय हुन्छन् र यी प्रक्रियामा संलग्न व्यक्तिलाई उहाँ स्वीकार्नुहुन्छ।
निराकार ब्रह्म प्राप्तिको मार्गमा लाग्ने व्यक्ति श्रेष्ठ हो कि साकार भगवानको भक्ति सेवामा संलग्न रहने व्यक्ति श्रेष्ठ हो भन्ने प्रश्न अर्जुनले उठाएका थिए र त्यसको उत्तर उनलाई भगवानले अति स्पष्टसँग दिनुभएको छ, जसबाट आध्यात्मिक अनुभूति गर्ने सम्पूर्ण विधिहरूमध्ये सगुण साकार भगवानको सेवा नै सर्वोत्तम हो भन्ने कुरा स्पष्ट हुन्छ। अर्को शब्दमा भन्ने हो भने यस अध्यायमा सत्सङ्गद्वारा नै शुद्ध भक्तिप्रति मानिसको अनुराग बढ्दछ अनि त्यसबाट उसले सुयोग्य प्रामाणिक गुरु स्वीकार्न पुग्दछ। त्यसपछि श्रद्धा, भक्ति र अनुरागका साथ भक्तिका विधि नियमहरूको पालना गर्दै गुरुबाट श्रवण, कीर्तन आदि प्रक्रिया प्रारम्भ हुन्छ। यसरी भगवानका दिव्य सेवामा संलग्न हुन पुगिन्छ। यस अध्यायमा यही मार्गको अनुबोधन गरिएको छ। अत भक्ति नै आत्मसाक्षात्कारको तथा भगवत प्राप्तिको एकमात्र मार्ग हो भन्ने कुरामा कुनै सन्देह छैन। यस अध्यायमा निराकार ब्रह्म सम्बन्धी अवधारणाको पनि वर्णन गरियो, तर यो निराकार ब्रह्मको धारणा तबसम्मका लागि हो जबसम्म मानिसले आत्मसाक्षात्कारका लागि स्वयंलाई समर्पित गर्दैन। अर्को शब्दमा भन्नुपर्दा जबसम्म मानिसलाई शुद्ध भक्तको सङ्गत गर्ने अवसर प्राप्त हुँदैन तबसम्म मात्र निराकार ब्रह्म सम्बन्धी धारणा लाभदायक हुन सक्दछ। परम सत्यको निराकार स्वरूपको अवधारणामा मानिस कर्मफलको अपेक्षा नराखी कर्म गर्दछ, ध्यान गर्दछ र आत्मा र पदार्थलाई बुझ्नका लागि ज्ञानको अनुशीलन गर्दछ। शुद्ध भक्तको सङ्गत नपाउनुन्जेल मानिसलाई यस्तो गर्नु आवश्यक छ। सौभाग्यले यदि कसैले कृष्ण भावनामा संलग्न रहने वा शुद्ध भक्ति सेवामा लाग्ने प्रत्यक्ष विचारको विकास गर्यो भने त्यस्ता व्यक्तिलाई आत्मसाक्षात्कारका निमित्त यति धेरै सिँढीहरू पार गरिरहनु पर्ने आवश्यकता नै पर्दैन। भगवद् गीताको मध्यवर्ती 6 अध्यायमा जुन भक्ति योगको वर्णन गरिएको छ त्यो अत्यन्त शरीर तथा आत्माको रक्षाका लागि कसैलाई पनि भौतिक वस्तुको चिन्ता गरिरहनु पर्दैन, किनभने भगवानकै कृपाले सम्पूर्ण वस्तुहरू स्वतः सुलभ हुन्छन्। यस प्रकार श्रीमद्भागवत गीता ग्रन्थ अन्तर्गत भक्ति योग शीर्षक 12औं अध्यायको भक्ति वेदान्त तात्पर्य समाप्त भयो।
हरे कृष्ण।